टेस्ट राइड हानौँ क्या ओए। Hello and नमस्ते everyone, welcome back to my YouTube channel. अहिले चाहिँ 3:20 भएको छ रातको। अब म फेरि राति किन भ्लग बनाउँदैछु भनेर अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेलमा हेरेर। अघि भर्खर स्विङले चाहिँ नयाँ साइकल लिएर आइदिएको छ। नयाँ साइकल मगाएको थिएँ स्विङबाट चाहिँ। दोस्रो भ्लगमा चाहिँ मैले देखाएको थिएँ, मेरो किक स्कुटी टायर पङ्चर भएको थियो नि त। टायरै किन फेर्नु होइन, टायरको सट्टा पुरै साइकलै फेरिदिउँ भनेर साइकल नै फेरिहालेँ। अनि अघि भर्खरसी कामबाट 2 बजीतिर आएको थिएँ। अनि ठ्याक्कै अनि अहिले चाहिँ स्विङबाट पनि म्यासेज आइरहेको थियो, साइकल आयो तपाईँको, टेस्ट राइड गर्नु भन्दै थियो। अनि त्यही भएर अहिले अब तल गएर साइकल हेर्छु अनि टेस्ट राइड गर्नु पर्ला नि। एकदमै एक्साइटेड छु म चाहिँ। अब साइकल कस्तो आयो, के कस्तो रहेछ, अब त्यो हेर्नु पर्ला नि। म जाँदैछु रेडी भएर। I am so excited guys. म बाहिर निस्किएँ, साइकल हेर्नु त पर्यो। टक्क टोपी लाएर अहिले ताल पऱ्यो भने त्यहीँबाट राइड हानिन्छ हामी चाहिँ। साथीले पनि मगाएको, मैले चाहिँ ब्लू कलरमा मगाएको छु, साथीको चाहिँ ब्राउनमा। ओहो, बवाल छ त, सही छ त हो। ल गाइज, हेर्नुहोस् साइकल। झोला, हाम्रो स्वाब ग्याङको झोला स्वाब। हाई, हेर्नु।
त्यो चाहिँ कम्फोर्टेबल।
ल गाइज, अब राइड जान्छु म। राति नै सुत्ने, खल्ली बल्ली छोडिदिने, अब दिउँसो सुत्ने। अब शनिबार हो के अरे आज, मजा आउँछ अब राइड हान्नलाई। Guys, my new cycle. पुरानो साइकललाई छोडेर अब नयाँ साइकल। यो चाहिँ अलिक हलुङ्गो रहेछ स्वाबको। आमै बबा, स्पिड कुद्छ त। यसको पावर कति? 25 होइन?
अँ।
उयो बबाल कम्फर्टेबल छ त। आमामामा। जाम राइडिङ अब। घुम्दै फिर्दै मुन्सु स्टेडियमतिर आइयो। यता टर्मिनल छ। This is my cycle. Brake त हान्नुपर्छ। नयाँ साइकलको टायर।
잠시만요, 잠시만요.
उटपट्याङ गर्न जाने।
ल खस्यो त।
के खस्यो? कस्तो चिप्लो छ के फेरि। ल ल। माइला बस्टिट मेरो नयाँ साइकल।
잠시만요, 잠시만요.
एक्सर्साइज भइछ यार राति राति। भर्खर चाहिँ कामबाट आएको। मारे मारे। बल्ल माथि आयो, थकायो थकायो मलाई। जे साइकल चाहिँ हलुङ्गो छ, अरू साइकलभन्दा धेरै हलुङ्गो छ। झ्याप्प उचालेर काँधमा जुरुक्क राख्ने टाइपको छ। वे, नयाँ साइकलको टेस्ट राइड बवालै भयो।
ठिक हुन्छ क्या हो। ल ओए बल्ल सही मजा आउँछ नि। सिट पनि सानो भयो। या ओए यो बत्ती तार फेरि निस्केला।
ठ्याक्कै तार पुग्ने हेरेर।
खै एकैछिन। अँ बल्ल भएछ। गाइज साइकल लास हलुङ्गो छ। यसरी काँधमा हालेर यसरी ट्वाक्क यसरी। अहिले फेरि टाउको ठोक्केला फेरि। यसको ह्यान्डल चाहिँ अलिक छैन कि, यस्तो घुम्छ है। फेरि लड्यो भने लड्यो लड्यो। ओए त्यो टेस्ट राइड हानौँ क्या। ओए ल टाइटै छैन। ल कसेकै छैन।
कसैकै छैन त्यो ह्यान्डल। भाँचियो।
नयाँ साइकल भाँच्ने भयो मैले। होइन हेर न, ए भयो अहिले त।
भयो ल।
ओए यो त हार्ली डेभिडसन चलाए जस्तो छ त। ओए हेर न, ल सही छ त। यसरी गर्यो। ओए बबाल मजा छ त।
कता मैले देखेँ जस्तो लागेको थियो कि दुईजनाले उता गएको, त्यो पछाडिको लाइट बलिरहेको थियो। म गएँ।
घुम्दै हिँड्दै साथीको घरमा।
अनि हेर्न गएको दुईवटा ब्याग चाहिँ सानो सानो त्यहीँ रहेछन्, साइकल छैन। केटाहरू गएछ।
ल हाम्रो रुममा नि आइसक्यौ।
रुममा होइन, मुनि गएको थिएँ म।
ए साइकल कस्तो होला हेर।
यार राम्रो छ यार।
चिटिको लास हलुङ्गो छ, उचाल त, उचाल न उचाल।
हो र,
ल केही छैन, ब्याग उठा जस्तो।
ठिक छ यार साइकल त चिटिक्कको आयो त्यही डिजाइन।
ल चलाउनु त एकचोटि।
नचलाउने होइन, साइकल हुने यत्रै हो, त्योभन्दा त हेभी भन्दा त यो ठिक्क छ।
लाइट वेट छ के, सही छ यो त। तिमी होइन के अरे चलाउँदा पनि फिल हुँदैन कि।
है।
साइकल टेस्ट राइड गरेर आइयो। ए ब्याट्री पनि निकाल्यो, अब चार्ज गर्नुपर्छ। घरमा नि आइसकेँ, साथीसँग हल्का छलफल गरेर आएँ। तिमी माथि जोड्यो हो? ल ब्याट्री चार्ज भयो अब। Today I get frustrated, so much frustrated.
Yesterday I was excited, but today I am frustrated.
तेरी आज त लास्ट फ्रस्ट्रेसन भएछु म।
No limit of frustration.
मेरो साइकल पङ्चर भयो बाटोमा हिँड्दै आजको दिन झुर गयो झुर। तनाव लाग्यो तनाव। एक हप्तापछि बल्ल बल्ल साइकल आएको थियो, नयाँ मगाएको थिएँ, पुरानो चेन्ज गरेँ। पुरानोको पछाडिको टायर चाहिँ पङ्चर भएको थियो नि त। वा तेरि बेलुका टेस्ट राइड गऱ्यो, राम्रै लागिरहेको थियो। बिहान झन् खेल्न गएर ग्राउन्डमै पङ्चर भएर आइरहेछ। गाह्रो, मलाई गाह्रो पऱ्यो। फेरि 5 दिन कुर्नु पर्ने भयो। तेरि छ्या, टेन्सनमा पारिदियो गाइज, टेन्सनमा। बेलुका कति खुसी भएर झन् भ्लग बनाउँदै थिएँ, ए बिहानै झुर पारिदियो। तेरि तनावमा पारिदियो त। 5 दिन लाग्छ फेरि, 5 दिन। बसमा जाँदा त ठिकै छ, बेलुका फेरि ट्याक्सीमा आउनुपर्छ कि। तेरि 5 दिन 60,000 वोन जान्छ मेरो। तेरि साइकल भएर धेरै फाइदा भइरहेको थियो भनौँ न। साइकलको चाहिँ मन्थली तिर्नुपर्छ, मन्थली चाहिँ 69,000 वोन तिर्नुपर्छ कि मन्थली। अनि म अब साइकल भन भने त अनि भनौँ न मन्थली 3 लाख वोन जान्छ हौ। अनि 3 लाख त हो, 3 लाख वोन जानुभन्दा त 69, 70 नै भनौँ न, 70,000 वोन जानु ठिकै हो नि। त्यही भनेर मगाएको।
पुरानो साइकल चाहिँ मैले 5.5 महिना चलाएँ, एकदमै कम्फर्टेबल थियो। तर त्यसको डिस्क ब्रेक भनौँ न, ब्रेकिङ सिस्टम चाहिँ अलि राम्रो थिएन। पानी पर्ने बेला चाहिँ ब्रेक चाहिँ एकदम लाग्थेन भनौँ न, चिप्लिन्थ्यो अनि लड्ने सम्भावना धेरै थियो। त्यही भएर अहिले यो मगाएको, यो पनि राम्रो त छ, तर टायर लास्ट पातलो हो। ला ए यो चाहिँ मेट्याक्स बबाल छ। मेट्याक्स चाहिँ टायर पनि ठुलो छ, साथीको यो चाहिँ। यो नि त ए, यो चाहिँ अरू साथीको, यो पनि मेरो जस्तै, यसको त ठिक छ, मेरै पऱ्यो। ओ माइला सिट,